सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रीष्ट अभिवादन। सर्वशक्तिमान परमेश्वर, स्वर्ग र पृथ्वी र सारा ब्रह्माण्ड, समय र अस्तित्व र जीवनका परमेश्वर, जो देवहरूभन्दा माथि, ईश्वरहरूभन्दा माथि, प्रभुहरूभन्दा माथि र सेनाहरूभन्दा माथि र स्वर्गदूतहरूभन्दा माथिका परमेश्वरका प्रिय पुत्र प्रभु येशू ख्रीष्ट, जो मानव जातिका उद्धारकर्ता, मुक्तिदाता र जीवनदाता बन्नुभएको छ र मानव जातिको बाटो, सत्य र जीवनको मार्गदर्शन बन्नुभएको छ, उनै शान्तिका राजकुमार प्रभु येशू ख्रीष्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। आज म तपाईँहरूको माझमा यो हृदयको घर र यो बुद्धिको घरलाई परमेश्वरको जीवन दिने धारिलो वचनले पुनर्निर्माण गर्नुहोस्, बनाउनुहोस् र सजाउनुहोस्, जो अहिलेदेखि अनन्त अनन्त कालभरि अजम्बरी सदा सर्वदा तपाईँले पछुताउनु पर्ने कारण बन्ने छैन, जो गर्व र गौरवको कारण बन्नेछ भन्ने शीर्षक र सन्दर्भमा केही बाइबलीय वचन मैले पालन गरेका, अनुसरण गरेका, लागू गरेका र व्यवहारिक जीवनमा मैले चाहिँ अनुभव गरेका वचनहरू म तपाईँलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका वचनहरू तपाईँले सुनेर पालन गर्नुपर्ने हुन्छ, अनुसरण र लागू गर्नुपर्ने हुन्छ। अनि जुन व्यक्तिले पालन गर्छ त्यो व्यक्ति बुद्धिमान मानिस हो, जसले उत्तर, नतिजा र परिणाम र फसल कटनी गर्न पाउँदछ, उसले चाहिँ बटुलेर चाहिँ धेरैले बाँड्न पाउँदछ। अनि जुन व्यक्तिले जीवन दिने, स्वतन्त्रता दिने, अनन्त परमेश्वरको प्रेमको करारमा एकता र मिलाप गराउने अनन्त जीवन दिने वचन सुन्छ तर पालन गर्दैन भने एउटा मूर्ख मानिससँग तुलना गर्दछ, जसले आफ्नो घर बालुवामाथि बनाउँदछ र आँधी, हुरी, बाढी, पहिरोको बेलामा, सतावटको बेलामा ऊ बजारिएर जान्छ, जसको सट्टामा चाहिँ क्षति बेहोर्नु पर्ने हुन्छ, नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसकारण परमेश्वरको वचन पालन गरेर अब्राहमको आशिष र अनन्त मुकुट र पुरस्कार बटुल्ने व्यक्ति बन्नुहोस्। परमेश्वरको आशिषको हात सधैँ तपाईँको शिरमाथि रहनेछ। अनि यो हृदयको घर र बुद्धिको घर संसारभरिका 8 अरब मानव जातिहरूमध्ये 100मा 95% मानव जातिको हृदयको घर तहस नहस भएको छ। यो बुद्धिको घर तहस नहस भएको छ। के को कारणले? ईश्वरको विरुद्धमा चाहिँ पाप गरेका छन्, अनज्ञाकारिताको कारणले गर्दा। अनि परमेश्वरको आज्ञाकारी हुनुपर्ने ठाउँमा चाहिँ शैतानको आज्ञाकारी बने, शैतानको आवाज सुने, शैतानसँग सङ्गति गरे र परमेश्वरको विरुद्धमा चाहिँ अनि विभिन्न किसिमका धर्म कार्य स्थापित गरेर अनज्ञाकारिता गरेर जुन नखानु भन्ने कुरा, जुन नगर्नु भन्ने कुरा, जुन नहिँड्नु पर्ने बाटोमा आज मानिसहरू लागेको कारणले गर्दा, भेडा चाहिँ बरालिएको कारणले गर्दाखेरि चाहिँ धेरै मानव जातिको हृदय र बुद्धिको घर पापले भत्काएको छ, रोगले भत्काएको छ, चिन्ताले भत्काएको छ, अनि श्रापले भत्काएको छ, दुष्टताले, भ्रष्टताले चाहिँ विभिन्न किसिमका चाहिँ नैराश्यपनले, भ्रष्टताले चाहिँ भत्काएको छ यो हृदयको घर र यो बुद्धिको घर। अनि आत्मिक श्राप र आत्मिक पापले भत्काएको छ। अनि त्यही भत्काउन, चोर्न, मार्न, नाश पार्न स्वर्गबाट चाहिँ घमण्डले पतन भएको शैतानले दिनहुँ मानव जातिहरूलाई चियो गरिरहन्छ। हृदयको घर भत्काउन, चोर्न, मार्न, नाश पार्न र परमेश्वरसँगको रिलेसन सम्बन्धबाट अलग गर्न, टाढा गर्न शैतान र शैतानका दूत, भूतात्मा र दुष्ट आत्मा लागि परेका छन् मानव जातिहरूको जीवनमा। त्यस कारणले गर्दा यो हृदयको घर पुनर्निर्माण गर्नको लागि, यो बुद्धिको घर पुनर्निर्माण गर्नको लागि सर्वप्रथम परमेश्वरले समयको पूर्णतामा आफ्नो प्रिय पुत्र यस संसारमा पठाउनु भयो, मानव जातिको हृदयको घर पुनर्निर्माण गर्न, बुद्धिको घर पुनर्निर्माण गर्न। किनभने हितोपदेशको पुस्तकले भन्दछ कि हितोपदेश 4 को हामीहरूले 23मा भेटाउने हो भने सबैभन्दा बढी हृदयलाई सुरक्षित राख, किनभने यो जीवनको मूल हो भनेको छ। अनि हितोपदेश 3:18 भनेको छ कि बुद्धिलाई अँगाल्ने त्यो एउटा जीवनको रुख हो, बुद्धि भनेको एउटा जीवनको रुख हो, अनि त्यसलाई पक्रनेले चाहिँ आशिष पाउँदछ भनेको छ। बुद्धि भनेको जीवनको रुख, हृदय भनेको चाहिँ जीवनको मूल हो। अनि यी दुईटा कुराहरूलाई तहस नहस गर्न, नाश पार्न र चोर्न र विनाश र पतन गराउन शैतान आदम र हव्वाको पालादेखि लागि परेको छ। अनि यो शैतानका रणनीतिहरूलाई परास्त गर्न, मानव जातिका यी पाप र दुष्टतालाई यो हृदयबाट पखाल्नको लागि, हृदयको घर पुनर्निर्माण गर्न, बुद्धिको घर पुनर्निर्माण गरेर चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा चाहिँ अवतरण हुनुभयो। अनि उहाँले चाहिँ भन्नुभएको छ, लुका उहाँले 19:46 पदमा भन्नुभएको छ, धर्मशास्त्रले भने बमोजिम तिमीहरूको हृदय वा मेरो घर वा मेरो मन्दिर प्रार्थनाको मन्दिर हुनुपर्ने हो, तर तिमीहरूले चाहिँ डाकुहरूको अड्डा बनाएका छौ भनेको छ। अनि त्यतिखेरको यरूशलेम मन्दिर चाहिँ व्यापारीहरूको केन्द्रबिन्दु बनेको थियो। धर्मै धर्मी हौँ, मै पवित्र हौँ भन्ने जातिहरूले, अहङ्कारी जातिहरूले चाहिँ त्यहाँ अखडा जमाएका थिए, व्यापारिक केन्द्र बनाएका थिए। परमेश्वरको पवित्र स्थानलाई चाहिँ त्यहाँ अशुद्ध र अपवित्र तुल्याएका थिए। र अहिलेका सन्त मण्डली विश्वासी जनहरूले पनि प्रार्थनाको घर यो हृदयलाई बनाउनु पर्ने कुरा, वचनको घर, सङ्गतिको घर, आराधनाको घर, शान्तिको घर, होइन, प्रेमको घर, भलाइको घर, क्षमादानको घर, अनन्त अनन्त कुराहरू रहिरहने अनन्तताका कुराहरूको घर बनेको छैन। तर यो हृदयको घरमा र बुद्धिको घरमा नष्ट हुने धनले अड्डा जमाएको छ, छोडी जाने संसारका चिन्ता र फेरीका कुराहरूले अड्डा जमाएको छ, यो शरीरका खाने लाउने कुराहरूका चिन्ता र फेरीले चाहिँ अड्डा जमाएको छ, जसले परमेश्वरको अनन्तताको कुराबाट वञ्चित गराउँछ, शैतानलाई नजिक मित्र बनाउँदछ र हामीहरूको आत्मिक जीवन र शारीरिक जीवन पतन र विनाश भएर जाँदछ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले आफ्नो हृदयलाई र आफ्नो बुद्धिको घरलाई पुनर्निर्माण गर्नुहोस् र त्यो पुनर्निर्माण गर्नमा सहायता र सपोर्ट पुर्याउने प्रभु येशू ख्रीष्टको नाउँ हो र परमेश्वरको वचन हो र पवित्र आत्मा सल्लाहकार जो हामीहरूको दुर्बलतामा कमी कमजोरीमा सहायता गर्नुहुन्छ। रोमी 8:27 अनुसार हाम्रा अनगन्ती सुस्केरामा, अनगन्ती प्रार्थनामा चाहिँ सहायता पुर्याउनु हुने पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मासँग जुन मान्छे विश्वासद्वारा रिलेसनमा रहन्छ, विश्वासद्वारा वचनको रिलेसनमा रहन्छ, जो दिनहुँ वचन खाइरहन्छ, पढिरहन्छ, जो सुनिरहन्छ, सोचिरहन्छ, अनि त्यो व्यक्तिले भित्री हृदयको घरलाई पुनर्निर्माण गर्दछ, यो बुद्धिको घरलाई पुनर्निर्माण गर्दछ। अनि हामीहरूको जीवनमा अनन्तताका ती शान्ति र आनन्द र प्रेमका कुराहरू, येशूका स्वभाव र गुण र चरित्रताका कुराहरू, नम्र हृदयका कुराहरू, क्षमादानका कुराहरू, एकअर्कालाई सहने, एकअर्कालाई उठाउने, एकअर्कालाई चाहिँ सहायता र उत्साह र प्रेरणा दिने कुराहरू चाहिँ ईश्वरीय स्वरूप र ईश्वरीय स्वभावका कुराहरू हामीहरूको हृदयमा चाहिँ बगी फुटी निस्कँदछन्। धाराहरू, खोलाहरू, झरनाहरू, वर्षाहरू जब बगी फुटी निस्कँदछन् अनि अरूलाई भिजाउने, अरूलाई ताजा बनाउने, अरूलाई उत्साह प्रेरणा दिने, अरूलाई उठाउने, अरूलाई पनि फल फलाउने, अरूलाई चाहिँ अन्धकारबाट ज्योतिमा डोर्याउने काम भनेको चाहिँ परमेश्वरको वचनले गर्दछ। अनि परमेश्वरको वचनले नै हामीहरूको हृदयको घरलाई पुनर्निर्माण गर्दछ, हामीहरूको बुद्धिको घरलाई पुनर्निर्माण गर्दछ। त्यसकारण प्रिय मित्रहरू, म तपाईँलाई यही अनुरोध गर्दछौँ कि हामीहरू संसार रहन्जेल जाँच्नुपर्ने हुन्छ। हामीहरूले यो नष्ट हुने शरीरको लागि बाहिरी बिल्डिङ घर बनायौँ, शरीरको लागि चाहिँ करोडौँ अरबौँ पैसा आर्थिक आय व्यय चाहिँ हामीहरूले ब्याङ्क ब्यालेन्स एकाउन्ट खोलेर चाहिँ हामीले सञ्चय गरेका छौँ र हामीहरूले चाहिँ जग्गा जमिन प्रशस्त गरेका छौँ, व्यापार बिजनेस गरेका छौँ, खेती व्यवसाय गरेका छौँ, बाहिरी भौतिक जगतमा चाहिँ हामीहरू सुसम्पन्न छौँ। तर भित्रको आत्मिकी घर भत्काई भत्काई, आत्मिकी मानिसलाई रुवाई रुवाई, आत्मिकी व्यक्तिलाई चाहिँ पिजडाभित्रको सुगा चाहिँ थुनेर र आत्माको दियो निभाएर आत्मालाई निसासिएर चाहिँ तपाईँले गर्नुभएको छ भने संसारै हात पारेर पनि उसले आत्मा चाहिँ नरकमा गुमाउँदछ भने उसलाई के फाइदा? त्यस कारणले गर्दा संसारमा चाहे बाहिरी रूपमा भौतिक जगतमा बिल्डिङ घर नभए तापनि, प्रशस्त आर्थिक नभए तापनि, पहिला प्रभु येशूले मत्ती 6:33 भने चाहिँ मेरो धार्मिकता र राज्यको खोजी गर, तिम्रो हृदयको घर र तिमीहरूको बुद्धिको घर पुनर्निर्माण गर, परिवर्तन गर र तिमीहरूको आत्मा शरीर प्राण चाहिँ परमेश्वरमा समर्पण गर। तिमीहरूका सारा मार्ग हितोपदेश 3:5 र 6 अनुसार, फिलिपी 4:6 र 7 अनुसार उहाँलाई समर्पण गर। उहाँले नै धार्मिकताको साधन बनाउनु हुनेछ, उहाँले नै आफ्नो मन्दिरलाई पुनर्निर्माण गर्नुहुनेछ अनि उहाँले नै फलफलाउने हाँगो बनाउनु हुनेछ। केवल तिमीहरू मसँग जोडियो भनेर यूहन्ना 15 को दाग, साँचो दागको बोट हाँगाको उहाँले दृष्टान्तमा बोल्नु भएको छ। त्यसकारण तपाईँको हृदय, तपाईँको बुद्धिको घर डाकुको अड्डा भएको छ कि शैतानको अड्डा भएको छ कि परमेश्वर र पवित्र आत्मा र परमेश्वरको वचनको सङ्गतिको अड्डा भएको छ? आफूले आफूलाई जाँच्नुहोस्।
परमेश्वरको वचनको ऐना हेरेर। किनभने परमेश्वरको वचन ऐना हो जसले हामी भित्रको हृदयको घर, बुद्धिको घर कति टुटेको छ, कति फुटेको छ, कति निसासिएको छ, अनि कति बिग्रेको छ, कति सर्जरी गर्नुपर्ने छ, कति पुनर्निर्माण गर्नुहुनेछ भन्ने कुरा जसरी शरीरलाई यो सिसाको ऐनाले प्रत्यक्ष देखाउँदछ, हृदयको र बुद्धिको नग्नतालाई देखाउने, फोहोर मैलालाई देखाउने भनेको चाहिँ परमेश्वरको वचनको ऐना हो। त्यस कारणले गर्दा उहाँको वचनको ऐना शुद्ध व्यवस्था दिने र स्वतन्त्र गर्ने उहाँको वचनको ऐना। दिनहुँ हामीहरूले शरीरको लागि भोजन खाए झैँ, शरीरको लागि वस्त्र लाए झैँ, शरीरको लागि बास बस्ने घर बनाए झैँ, शरीरको लागि चाहिँ मेहनत कर्म र पसिना बगाए झैँ हामीहरूले आत्मिकी जीवन र आत्माको घरलाई पुनर्निर्माण गर्न, हृदय र बुद्धिको घर पुनर्निर्माण गर्न दैनिक परमेश्वरको वचन सुन्नुपर्ने हुन्छ, दैनिक परमेश्वरको वचन हेर्नुपर्ने हुन्छ, दैनिक परमेश्वरको वचन चाहिँ सोच्नु मनन गर्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ, घोषणा गर्नुपर्ने हुन्छ। विश्वास साथ परमेश्वरको वचनमा चाहिँ भला हृदयले स्थिर बनेर चाहिँ धैर्य धारण गरेर चाहिँ हामीहरू चाहिँ विश्वासमा सद्गुण, अनि सद्गुणमा चाहिँ ज्ञान, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति र भक्तिमा भातृप्रेम र भातृप्रेममा चाहिँ अनन्त उहाँको प्रेम हामीहरूले चाहिँ थप्नुपर्ने हुन्छ। त्यस कारणले प्रिय मित्रहरू, तपाईँको घरलाई नभत्किन दिनुहोस्, तपाईँको आत्मिक जीवनलाई भत्किन नदिनुहोस्। पैसाको कारणले, संसार यो छोडिजाने संसारको कारणले, नष्ट हुने शरीरको कारणले कहिल्यै पनि हेरेर चलाएर सन्तुष्ट नहुने यी भौतिक साधनहरू, चाहे मोबाइलका कुरा, चाहे यो धनका कुराहरूले गर्दाखेरि तपाईँको हृदय नभत्कियोस्, तपाईँको बुद्धिको घर नभत्कियोस्, तपाईँको आत्मिक जीवनको घर नभत्कियोस्। जो यहाँ भत्कियो भने अनन्तभरि पछुताउनु पर्ने हुन्छ नरकमा। तपाईँको आत्मा चाहिँ शैतान र शैतानका दूतले तडपाएको हुन्छ, अग्निकुण्डमा जलेको हुन्छ। अनि त्यो नरकका ढोकामाथि हामी विजयी हुनको लागि, नरकका ढोका बन्द गर्नको लागि, पछुताउनु पर्ने कारण बन्द गर्नको लागि हामीहरू संसारका यी आर्थिक कुरा, भौतिक कुरा र शारीरिक कुराहरूको हरेक ज्ञान जानेर यी कुराहरूलाई उपभोग गरेर चलाएर हामीहरू चाहिँ आत्मामा प्रज्वलित, आत्मामा चाहिँ दियो बलेको, आत्मामा उठेको, आत्मिक घर पुनर्निर्माण गरेको, हृदयलाई सुरक्षित राखेको, आफ्नो बुद्धिलाई ठिक वचनमा, ठिक ज्ञानमा चाहिँ लगानी गरेको चाहिँ परमेश्वर इच्छा गर्नुहुन्छ। अनि उहाँले तिमोथीको पुस्तकमा भन्नुभएको छ, हरेक मानिसहरू मेरो सत्यतामा डोरिउन् र उनीहरूले मुक्ति पाउन्। केमा मुक्ति पाउन्? हरेक बन्धन र पासो, आर्थिकको लोभ र बन्धनको पासोमा, शैतानिक बन्धन र दासत्वको पासोबाट, संसार अनि यो शरीरका अभिलाषा र रिलेसनका यी बन्धन र पासोबाट हामीहरूलाई स्वतन्त्रता दिने भनेको चाहिँ परमेश्वरको लेखिएको वचन हो। अनि प्रेरित पावलको कुरा हेरौँ, हामीहरू चाहिँ दाउद राजाको कुरा हेरौँ। दाउदले भनेका छन्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँका वचन मैले मेरो हृदयमा सञ्चय गरेको छु। अनि प्रेरित पावलले हामीहरू कलस्सी पुस्तकमा भेटाउँदछौँ कि तिमीहरूको हृदयमा, 3:16 अनुसार तिमीहरूको हृदयमा परमेश्वरको वचन प्रशस्तसँग बास गरोस्। अनि जससँग वचन छ, जससँग परमेश्वरको पवित्र आत्माको सङ्गति छ, त्यसलाई संसारका कुनै पनि शक्तिले, कुनै पनि देवले, कुनै पनि ईश्वरले, कुनै पनि प्रभुले, कुनै पनि शैतानले, कुनै पनि भूतात्मा र दुष्ट आत्माले, संसारका कुनै पनि शासकहरूले उसलाई चाहिँ हल्लाउन सक्दैन। ऊ चाहिँ चट्टानमाथि स्थापित भएको मण्डली हो। नरकका ढोका उसमाथि विजयी हुन पाउने छैनन् प्रिय मित्रहरू। त्यस कारणले गर्दा बाहिरी जगतको घर बनाउनुभन्दा पहिला, आर्थिक कमाउनुभन्दा पहिला, शारीरिक वैवाहिक जीवनमा बाँधिनुभन्दा पहिला आफ्नो हृदयको घर र बुद्धिको घर परमेश्वरको जीवन दिने, स्वतन्त्रता दिने र परमेश्वरको सफलता, उन्नति र विजय दिने उहाँको वचनले हृदयको घर बनाउनुहोस्, सजाउनुहोस् र हामीहरूको हृदयको खेतीमा चाहिँ परमेश्वरको वचनको बिउ रोप्नुहोस्। अनि अनन्तताका कुराहरू जब हामीहरूभित्र पलाएर आउँदछन्, शक्तिका कुरा, जीवनका कुरा, बुद्धिका कुरा, प्रकाशका कुराहरू जब प्रज्वलित हुँदै आउँदछ हामीहरूको आत्मा, अनि मात्र संसारका कुरालाई, संसारका सतावटलाई धान्न सक्छ, आर्थिक समस्यालाई धान्न सक्छ, शारीरिक समस्यालाई धान्न सक्छ, शैतानसँगको विश्वासको आत्मिक उत्तम लडाइँ लड्न सक्छ परमेश्वरको वचनको हतियार प्रयोग गरेर, पवित्र आत्माको शक्तिसँग एकता र मिलाप भएर, अनि येशू ख्रीष्टको विजयको नाउँ बोकेर परमेश्वरसँगको प्रेममा रहेर चाहिँ त्यो मानिस चाहिँ संसारमाथि विजय हुन्छ, शैतानमाथि विजय हुन्छ, नरकका ढोकामाथि, पाप, गरिबी र श्रापमाथि त्यो मान्छे विजय हुन्छ। जुन मान्छेको हृदय र बुद्धिको घर परमेश्वरको वचनमा आत्मामा चाहिँ एकता बनिसकेको हुन्छ, एक भइसकेको हुन्छ, उहाँको रगतसँग, वचनसँग, नाउँसँग, पवित्र आत्माका दान वरदानसँग एकता भइसकेको हुन्छ। अनि त्यही मानिस संसारमाथि विजय हो, त्यही मानिस शैतानमाथि विजय हो, त्यही मानिस चाहिँ परमेश्वरको नजरमा चाहिँ धनी मानिस हो प्रिय मित्रहरू। त्यस कारणले गर्दा लेखिएका वचन, परमेश्वरका जीवन दिने वचनले हृदय, जुन टुटेको हृदय, फुटेको हृदय, विच्छेद भएको हृदय, तहस नहस भएको हृदय, पापले, गरिबी र श्रापले चाहिँ नाश पारेको यो हृदयलाई, शैतानले चाहिँ चोरेको मारेको यो हृदयलाई चाहिँ आत्मा, शरीर, प्राण प्रभु येशूको नाममा समर्पण गर, पवित्र परमेश्वरलाई समर्पण गर। उहाँले चाहिँ तिमीहरूको हृदयलाई बनाउनुहुनेछ, सर्जरी गर्नुहुनेछ उहाँको रगत र वचनले। त्यसकारण आत्मा र सत्यतामा चाहिँ उहाँलाई खोज्नुहोस्, उहाँको धार्मिकता राज्यलाई खोज्नुहोस् र उहाँको मण्डलीमा जोडिनुहोस्, अगुवाजनसँग जोडिनुहोस् र उहाँमा आशा, भरोसा र विश्वासमा बाँच्नुहोस्। तपाईँको जीवनमा कहिले पनि पछुताउनु पर्ने कारण बन्ने छैन। God bless you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ।